बालेन शाहले नयाँ पार्टी खोल्नुहुन्छ, ठ्याक्कै सम्भावना छ।
सम्भावना बालेन शाहले पनि नयाँ पार्टी खोलेर आउनुको विकल्प छैन, सम्भावना छ। अब को कसलाई समेट्नुहुन्छ त्यो उहाँको कुरा भयो।
नयाँ पार्टीमा को को रहन सक्छ?
होइन, उहाँले अब कसरी वर्कआउट गर्नुहुन्छ, को कसलाई राख्नुहुन्छ, अब त्यो त उहाँले जान्नु होला। भोलि उहाँको कुराहरूको विषयमा हामीलाई ठ्याक्कै भन्न सक्ने अवस्था भएन। अहिले जेनजीबाट आएको कुराहरूमा,
जेनजीबाट आएको कुरा के त ठ्याक्कै?
जेनजीबाट आएको पनि अब अहिलेको चाहिँ 6 महिना
बालेन शाहकै नेतृत्वमा नयाँ पार्टी के अर्को पार्टी गठन गर्ने? नयाँ पार्टी जेनजीहरूले पनि नयाँ पार्टी खोल्ने भनेको छन्, जेनजी पुस्ताले पनि नयाँ पार्टी खोल्ने भनेको छन्।
होइन, यस्तो छ, जेनजी अहिलेको जेनजी पुस्ताको कुरा के थियो भन्नुहुन्छ भने, हामीले बालेनजीलाई पनि तपाईँले समर्थन गरेर यो सरकारको नेतृत्व गरेर अगाडि बढौँ, अवस्था चाहिँ यस्तो छ भन्ने कुरा गरिसके पछाडि अब उहाँले चाहिँ नि यो 5-6 महिनाको समयले चाहिँ नि त्यति राम्रो डेभलपमेन्टको कुराहरूलाई डेलिभर गर्न सकिन्न कि भन्ने हिसाबको कुरा हो, या उहाँले चाहिँ नि अब अहिले तत्काललाई चाहिँ नि सुशीला कार्कीलाई अगाडि बारेको सार्दा मेरो समर्थन छ भन्ने हिसाबले कुरा गर्नुभयो। उहाँले चाहिँ भोलि सबै यो प्रक्रिया मिलेको खण्डमा 6 महिना पछाडि हुने जुन आह्वान भएको छ आम निर्वाचन, त्यो आम निर्वाचनको पछाडि चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारीको उम्मेदवार गरेर त्यहाँ जुन अहिले दुई कार्यकाल, एक कार्यकालमा 4 देखि 5 वर्ष भन्ने तोकिएको छ।